श्री परमात्मने नमः। श्री गणेशाय नमः। सद्गुरुदेव चरण कमलेभ्यो नमो नमः। समस्त दर्शकवृन्दहरू नमो नारायण। गौरव लक्ष्मी युट्युब च्यानललाई निहालेर रहनुहुने समस्त भगवत रूपी दर्शकवृन्दहरूमा नमो नमः भन्न चाहन्छु।
गौरव लक्ष्मी।
र आज म सदाका दिवसमा चाहिँ ज्ञानवर्धक ज्ञानका पोकाहरूलाई हजुरहरू समक्ष प्रदान गर्नका निम्ति भनेर उपस्थित भएको छु। म पण्डित लक्ष्मीप्रसाद भण्डारी। सुरुमा सबैजना स्वस्थ हुनुहुन्छ होला, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्। यो श्रावणको महिना चलिरहेको छ। श्रावणको महिनामा भगवान भोलेनाथको आशीर्वाद सबैलाई प्राप्त भइरहोस् भन्ने शुभकामनाका साथमा हजुरहरूले मेरो युट्युब च्यानल गौरव लक्ष्मी युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर लाइक र सेयर गरेर मेरो हौसलालाई बढाइदिनुहुन्छ भन्ने आशाका साथमा समाज विकृति र विसङ्गतिका बाटामा गइरहेको अवस्थामा सम्झेर ल्याउँदा मन कटक्क खान्छ। के गर्ने, आज जान्ने सबैजना भयौँ हामी, बुझ्ने सबैजना भयौँ हामी, तर ज्ञान अत्यन्त बुढो भयो हजुर। त्यो ज्ञान कस्तो प्रकारको ज्ञान हामीले दिँदैछौँ त भन्ने कुरामा चर्चा गर्न गइरहेको छु। कृपया अन्तिमसम्म मेरो यो भिडियोलाई हेरेर हजुरले साथ दिनुहुनेछ। एक समय थियो मातापितासँग सबै छोराछोरीलाई डर लाग्थ्यो। एक समय थियो मातापिताले हराएका सबै कर्महरू कामहरू हामी सरासर रूपमा गर्दथ्यौँ। एक समय थियो मैले आफ्ना घर परिवारका लागि के गर्नुपर्दछ भन्ने ज्ञान, के गर्नुपर्दछ भन्ने सोच, चिन्तन, विचार नानी बाबुहरूमा थियो, अथवा त्यो हाम्रा पुस्ताका हाम्रा मातापितामा, हाम्रा दाजु दिदीमा र हामीमा पनि थियो। तर हेर्नु त, अहिले हाम्रा शाखा सन्तान छोराछोरीहरूलाई मातापितासँग डर लाग्दैन। अहिले पनि बुबाको मुहार देख्ने बित्तिकै थर डराउने हामी र हाम्रो पुस्ता, अहिलेको पुस्ताका छोराछोरी डराउँदैनन्। किन होला? हजुरलाई मनमा लागेको छैन? सोच्नुपर्ने, किन चाहिँ अहिलेको समाज यस्तो छ त? त्यति बेला पाठशालाहरू अत्यन्त कम्ती थिए, पढ्ने लेख्ने वातावरण अत्यन्त कम्ती थियो, तर पनि समाज मिलेर बसेको थियो। अहिले धर्मका नाममा, जातीयताका नाममा, अनेक प्रकारका सम्प्रदायका नाममा, अनि त्यसै गरेर राजनीतिको पार्टीका नाममा जे सुकै तरिकाले होस्, ज्ञानका क्षेत्रहरू धेरै भए पनि मैले त हरेक ठाउँमा कथाहरूमा पनि भन्ने गरेको छु, शिक्षाको एजुकेसनको क्वान्टिटी चाहिँ बढ्यो तर क्वालिटी घटेर गयो भने यसै विषयमा हामीले शिक्षाको एजुकेसनको क्वान्टिटी र क्वालिटीको विषयमा एउटा अत्यन्त प्रेरक कथा यहाँहरूलाई सुनाउन चाहन्छु, यहाँहरूलाई सेयर गर्न चाहन्छु। एकादेशको कुरा हो, एकजना बा हुनुहुँदो रहेछ, लाहुर जानुभयो, लाहुर लागेर फर्किन भएका, अहिलेकोमा बुझौँ युएसको लाहुरे। अत्यन्त धन सम्पत्तिको कुनै पनि खाँचो थिएन ती बालाई। अब रष्टपुष्ट शरीर, मजाले मिठो अत्यन्त उज्यालो मुहार, रसिक स्वभाव, गफ मजाले गर्नुहुन्थ्यो। विवाह गरेर लाहुर लाग्नु भएको, एउटा छोरो र एउटी छोरी जन्मे पछाडि आमाको मृत्यु भयो। आफू लाहुरमा हुनुहुन्थ्यो, यता हजुरबा हजुरआमासँग बसेर शाखा सन्तान ती नानी बाबुहरू हुर्किन लागे। माताको ममतालाई पनि पाएनन्, पिताको मायालाई पनि प्राप्त गर्न सकेनन्। सानो छँदामा जस्तो तरिकाको त्यो घर परिवारको वातावरण थियो, त्यही वातावरण हुर्किए, बढ्न लागे। नातिलाई हजुरबा हजुरआमाले साह्रै राम्रो ज्ञान दिनुभयो, पढ्न सिकाउनुभयो, अफिसको अफिसर भए। अफिसर मान्छे अब बुहारी खोज्न जानु पर्यो, राम्रै घरमा पढे लेखे के बुहारी आइन् त्यो घरमा। समय बित्दै बित्दै गयो, बाको पनि रिटायरमेन्ट हुनुभयो, उहाँबाट पेन्सन भयो अथवा आफूले अवकाश प्राप्त गरेर आउनुभयो, घरमा आएर बस्न लाग्नुभयो। छोरा बुहारी आनन्दसँग जीवन दिन काट्न लाग्नुभयो। समय बित्दै जाँदा कतिले त भने बा यस्तो बुढेसकालमा दुःख पाइन्छ, अप्ठ्यारो हुन्छ, कसैले विवाह गर्नुहोस् भन्ने राय सल्लाह पनि दिए। संसारलाई समाजलाई सल्लाह दिनका लागि पैसा लाग्दैन। हरि शरणम हरि शरणम हरि शरणम, त्यस्तो छ हाम्रो समाज।
भन्न लागे। सबैले सल्लाह दिन लागे। बाले भन्नुभयो छोरा छन्, छोरी छन्, गर्छन्। छोरीलाई विवाह गरेर पठाउनु भएको थियो। घरमा छोरो बढ्न लागे। बुहारी पनि मिजासिली, मिठो बनाएर खान दिने, तुल्याएर खान दिने। बा यसो जानुहुन्थ्यो, ज्येष्ठ नागरिक बुवाहरूसँग आमाहरूसँग गफ गर्नुहुन्थ्यो। दिनभरि गाउँमा बसेर गफ गरेर आफूलाई इच्छा लागेका चिजहरू भोजन गरेर बेलुका फर्किने गर्नुहुन्थ्यो। बेलुका आउँदाखेरि बिहान जाँदाखेरि टक्कसँगले अग्ला डाइनिङ टेबलमा राखेर बुहारीले भोजन दिने गर्दै थिइन्। एउटा अत्यन्त रोचक प्रसङ्ग त के छ भने बा अत्यन्त आफ्ना जीवनमा एउटा प्रेरक भनाइ छ संस्कृतमा, न देवाय न विप्राय न बन्धुभ्यो न चात्मने कृपणस्य धनं याति भन्ने तस्कर पार्थिवैः। हाम्रो धन सम्पत्तिका तीनटा बाटा हुन्छन् अरे। एउटा भनेको आफूले भोग गर्ने, दानम भोग नाशः, दान गर्ने कि त अर्कालाई सेवाभाव राखेर प्रदान गर्ने कि आफूले भोग गर्ने। जसले न देवाय देवतालाई पनि दिँदैन, न विप्राय न ब्राह्मणहरूलाई दिँदैन, न बन्धुभ्यो आफ्ना दाजुभाइसँग पनि बाँडीचुँडी गर्दैन भने कृपणस्य भनेका त्यस्ता लोभीको धन सम्पत्ति काम लाग्ने हुँदैन। भन्ने भनेका कि आगोले जलाइदिन्छ, तस्कर पार्थिव कि पृथ्वीमा पार्थिव भनेको पृथ्वीमा धमिराले खाएर माटो बनाइदिन्छ कि त तस्करले चोरेर लान्छन् भन्ने कुरो बालाई थाहा थियो। विचार गर्नुभयो यो सम्पत्ति के गर्नु र भोग गरौँ न भनेर सुनको थालीमा चाँदीका कटौराहरू वरिपरि राखेर 13-14वटा कटौराहरू राखेर 84 व्यञ्जनको भोग गर्नुहुन्थ्यो बा। समय बित्दै बित्दै गयो। मान्छेलाई समय सधैँ बराबर नहुँदो रहेछ हजुर। अब बाका आँखाले देख्न छोडे, कानले सुन्न छोडो, दाँतहरू खस्न लागे, झर्न लागे, घाँटी घ्यार घ्यार हुन लाग्यो, आँखा पनि धमिरिन लागे। त्यति बेलाका समयमा यो दाँत हुन्जेल त बोलेका वचन पनि प्रष्ट आउँछन्। दाँत फुस्किसके पछाडि अब बोलीबाट थुको छिटिन थालो। समाजमा गएर गफ गरौँ भन्दा पनि ट भन्दा त हुन थालो। थुको छिटिन्छ, ती बाबैका छेउमा त उभिनु हुँदैन भनेर मान्छेहरू पर पर हुन लागे। समाजले अब अप्रत्यक्ष रूपमा बहिष्कार जस्तो गर्न लाग्यो। घरको स्थिति के छ त? यता बुहारीले विचार गर्न लागिन्, अब बाले दिनैपछि राल चुहाउनुहुन्छ भोजन गर्दाखेरि। अब पहिला जस्ता रुखा सुखा हजारौं चिजहरू पनि, धेरैवटा प्रकारका चिजहरू पनि, महँगा चिजहरू पनि, अपाच्य नपच्ने चिजहरू बालाई खानु हुँदैन, गिलो जाउलो दिनुपर्ने। यी किन अनेकका बटुका थुपारी राख्ने र किन थाल सुनको राखिराख्ने र भन्ने सम्झेर एउटा स्टिलको थालो बनाउन लगाइछिन्। दुईपट्टिबाट डुँड जस्तो बनाएको स्टिलको अथवा टिनको पात्रोलाई दुईपट्टिबाट मोरेर, चारपट्टिबाट मोरेर पानी, दाल र भोजन चाहिँ ती हाल्न मिल्ने खालको अब स्टिलको अथवा टिनका पाप्राको पात्र बनाइछिन्। भगवान भला गर्नु। विचार गर्न लागि डाइनिङ टेबलमा पनि रियाल छोइन्छ, श्रीमानज्यू आउनुहुन्छ, घिन लाग्छ, नानीलाई पनि घिन हुन्छ भनेर अब बालाई तल राखिदिन लागिन्। पर किचनका पल्ला छेउका कुनामा लागेर त्यहीँ दाल हालिदिने, त्यहीँ भोजन हालिदिने, त्यहीँ सब्जी हालिदिने, त्यहीँ घिउ दुध दही जे छ अलिकति हालिदिने, लु खानु भनेर खाना दिने। बाका आँखामा धरधरी आँसु आउँछ हजुर। हेर, मान्छेले त भन्थे श्रीमती विवाह गर, पछि बुढेसकालमा काम दिन्छ भनेको यही होला जस्तो लाग्यो बालाई। तर के गर्नु, आफ्नो विधिको विधान मेरा ललाटमा, मेरा निधारमा यस्तै लेखेको होला भन्ने सम्झेर बाले त्यसलाई ग्रहण गर्नुहुन्थ्यो। 5 वर्षको भएको त्यो नाति हुर्किन लाग्यो। त्यो नातिले आज बालाई सोध्न लाग्यो, दिउँसो छोरो अफिस जाने, बुहारी आफ्ना काममा अफिस जाने। अफिस गएका अवस्थामा छोरा बुहारी दुवै हिँडेका अवस्थामा नाति र बाजेको मात्रै गुनगुन गुनगुन आवाज हुन्थ्यो, गफ गर्नुहुन्थ्यो। नातिले सोधेछन्, हजुरबुवा, हजुर हिजोसम्म सुनका थालमा खाने, चाँदीका बटुकामा खाने, आज त्यो टिनका पाप्रामा खाँदा तपाईँलाई यहाँ दुखेको छैन, खल्लो लागेको छैन, नराम्रो लागेको छैन भनेर नातिले सोद्धा बाले भन्नुहुन्छ, बाबु पालो सबैको आउँछ, मेरो मात्रै होइन, भोलि तेरा आमाले पनि बुढाका हुनुपर्छ, तैँले पनि बुढो हुनुपर्छ, तैँले पनि भोलि विवाह गर्छ, शाखा सन्तान हुन्छन्, सबैको पालो आउँछ नानी, यो त पालाको पैँचो हो, तैँले पनि सिकेर राख है, तेरा जीवनमा सबैभन्दा ठुलो ज्ञान यही हो भनेर बाले आँखाबाट तरक्क आँसुका धारा खसालेर त्यो नातिलाई भन्नुभयो। अब ज्ञानी थिए, ज्ञानी बुवाका छोरा नातिले भन्न लागे, बा त्यसो भए भरे बेलुका हजुर पनि बसिराख्नु, जब भोजन गर्ने बेला हुन्छ माथि डाइनिङ टेबलबाट म तपाईँलाई गाली गर्छु, तिमी पनि भन्छु, बुढा पनि भन्छु, हजुरले मनमा नलिनु है त्यसलाई, त्यो कुरालाई। म मेरा बाआमालाई ज्ञान दिन चाहन्छु। पढ्न त पढे, मेरा बाआमाले पढेर डिग्री हासिल गरे। अहिले मेरा बाबा गएर अफिसमा जागिर खानुहुन्छ, मेरी आमा गएर अफिसमा जागिर खानुहुन्छ, तर आफूले बुझ्नुपर्ने जीवनको सबैभन्दा ठुलो शिक्षा, जीवनको सबैभन्दा ठुलो अध्ययन चाहिँ उहाँहरूले गर्नुभएको रहेनरहेछ। आमा बुबा देवताको स्वरूप हुन् भन्ने भावना मेरा बुबा आमाले नबुझेको कुरो मलाई भान भयो अहिले हजुरले बताउनुभएका वचनका कारणले। त्यसकारण हजुरबुवा, भरे बेलुका मैले जे भने पनि हजुर शान्त भएर सुनिदिनु है। तर एउटा काम चाहिँ गर्नु, हजुरले खाइसके पछाडि त्यो खाएका चम्चाले त्यो टिनको पाप्रो ठ्याङ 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 पारेर कुटिराख्नु, त्यस पछाडि मैले भनेका वचन सुनेर बस्नु अनि यसो अलिअलि जवाब दिनु भनेर नाति बाजेको सल्लाह भयो। साँझ पख अब बाबा पनि अफिसबाट आउनुभयो, आमा पनि अफिसबाट आउनुभयो, छोरा बुहारीहरू दुवैजना, नाति र बाजे घरमा हुनुहुन्थ्यो। भोजन बनाइन् बुहारीले सुन्दर तरिकाले। सदाका दिवसमा चाहिँ आज त्यो टिनका पाप्रामा लगेर हालिदिन लागिन् खानेकुरो। खपाखप दुई तिन गाँस थियो। बाले तत्तरी आँखाबाट आँसु चुहाउँदै चुहाउँदै त्यो खानालाई खाइदिनु भयो। खाना खाइसके पछाडि सजन अब त्यो टिनलाई घोप्ट्याएर कुट्न लाग्नुभयो। चम्चीले ठ्याङ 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 हान्नुहुन्छ। डाइनिङ टेबलका माथिबाट बसेर खाँदै गरेको 5 वर्षको नानीले भन्छ, ए बुढा, के को यो कर्कसो हो, के को कोहलो हो यो? खाना दिएकै छन्, लाउन दिएकै छन्, थपक्क खाएर उठेर गई भइहाल्यो नि। त्यो टिनका पाप्राले तिमीलाई के गरेको थियो र कुट्छौ? तिमी अज्ञानी बुढा, न केही छ, मुखबाट राल चुहाउँछौ, दाँत पनि छैनन्, न बोल्न जान्दछौ, थुक उछिट्याएर गर्नु नगर्नुसम्मको हुन्छ र कोही पनि छेउमा आउँदैनन्। तिमीलाई किन कुट्छौ त्यो टिनको पाप्रो? पर्दैन कुट्नु, नकुट। खबरदार, एउटा कुरा भन्छु, टिनको पाप्रो कुटे पनि कुट, तर चुइने नबनाऊ, चुइने बनायो भने राम्रो हुने छैन बुढा भनेर आज त्यो नातिले नराम्रा शब्दले बालाई गाली गर्न लाग्दा बा अखम अखम खोक्दै भन्नुहुन्छ, नानी, यो टिनको पाप्रो तैँले के गर्छस् र? चुइने भइहाल्यो भने पनि तैँले यो टिनको पाप्रो के गर्छस् भनेर आज हजुरबाले सोद्धा नाति भन्छ, हजुरबा, दिन सबैको आउँछ। आज हजुर बुढेसकालमा प्राप्त हुनुभयो, बुढो हुनुभयो, त्यसै गरी भोलि मेरा यी आज डाइनिङमा बसेर खाना खाने बाबा आमा पनि बुढा हुनुपर्छ। यिनीहरूका पनि दाँत खुस्किएर जान्छन्, आँखाले देख्न छोड्छ, कानले सुन्न छोड्छ। त्यति बेलाका समयमा के तपाईँ हिजो सुनको थाली र चाँदीका कटौरामा खाएको मैले देखेको छैन र? तपाईँलाई लाग्थ्यो यसरी मैले टिनका पाप्रामा भोजन गर्नु पर्ला भनेर लाग्थ्यो र? त्यसकारण अहिले त आमाले कसलाई बनाउन लाउनुभयो, भोलिका दिनमा टिनको पाप्रो बनाउन जान्ने मान्छे पनि नरहलान्, अहिले जस्ता टिन पनि नरहलान्। अनेक प्रकारका घर बनाउने अरू अरू चिज आएका कारणले त्यो टिनको पाप्रो त जसरी हुन्छ मैले सुरक्षित राख्नु छ। भोलि मेरा बाबालाई त्यो टिनका पाप्रामा खाना खुवाउनु छ, मेरी आमालाई त्यो टिनका पाप्रामा खाना खुवाउनु छ। त्यसकारण बा त्यो टिनमा छिड चाहिँ नपारिदिनु भनेर छोराले भने पछाडि ती छोरा र बुहारीका आँखामा आँसु रसाउन लागे, नेत्र सजल हुन लागे। सज्जनवृन्द, ओहो, कत्रो ठुलो गल्ती, कत्रो ठुलो कमजोरी हाम्रा जीवनबाट भएको रहेछ। हामीले सैद्धान्तिक शिक्षा, सिद्धान्तका शिक्षा त पढेछौँ, तर व्यावहारिक शिक्षा पढ्न सकेका रहेनछौँ, जान्न सकेका रहेनछौँ। आज हाम्रा 5 वर्षका नानीले हाम्रा आँखा खोलाइदियो भन्ने सम्झेर थपक्क खाँदा खाँदैको हात पखालेर बाबालाई पनि मासतिर कुर्सीमा ल्याएर हिजोका दिनमा जसरी जस्ता प्रकारले सुनको थाली र चाँदीका कटौरामा भोजन दिने गरेकी थिइन् ती बुहारीले गर्न लागिन् भने सजन, हामीले के गर्दैछौँ त्यो कुरा, कस्तो कर्म गर्दैछौँ त्यो कुराले हाम्रो भोलिको भविष्य निर्धारण गरेको हुन्छ, भोलिको भविष्य लेखेको हुन्छ। हामीले भनेर हुनेवाला केही पनि छैन। गरेका कुरा हामीले गरेको देखेर हाम्रा छोराछोरीले गर्ने हुन्। हामीले भनेको त सुन्ने मात्रै हुन्, तर गर्ने भनेको हामीले जे गरेका छौँ त्यो देखेर गर्ने हुन्। त्यसकारणले हरेक प्रकारका, चाहे धर्मका कर्म हुन्, चाहे सेवाका कर्म हुन्, चाहे हरेक प्रकारका कर्म, हाम्रा दैनिक व्यावहारिक कर्महरू हामीले सत्कर्म गरौँ। सत्कर्मले नै हामीलाई सत्यको बाटोमा प्रेरित हुन, अग्रसर हुन प्रेरित गर्दछ भन्ने आजको प्रेरक भनाइका साथमा, प्रेरक कथाका साथमा मेरा वचनहरूलाई, वाणीहरूलाई विश्राम गर्छु। विश्राम गर्नु पूर्व हजुरहरू यस भिडियोलाई कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला र हजुरहरूलाई मेरा कथाहरू, मैले दिएका प्रेरक भनाइहरू, ज्ञानका टोकरीहरू कस्तो लाग्छ प्रतिक्रिया दिन नभुल्नुहोला र जसले सब्सक्राइब गरिदिनु भएको छैन भने सब्सक्राइब र एउटा सेयर गरेर मेरो हौसलालाई बढाइदिनु होला भन्ने कामनाका साथमा बिदा हुन चाहन्छु।